सबैलाई चाहिने धेरै धेरै धन्यवाद, नमस्कार। मुटुभरिको माया छ, क्यार्ने हो र यस्तै छ बुढी मान्छेको जिन्दगी। I am Tower Bridge London here है। फेरि म इङ्ग्लिस जान्दिनँ है, don't mind guys, I am Nepali also.
हुन्छ।
लन्डन ब्रिज घुमेर हेर्दा सुन्तलीमै कति नराम्रो रहेछ भाइ, मारो नि ब्रिजले मारो, हे मारो नि मायाले मारो। यही गएको थिएँ, बरु चिसो भयो क्या जाम राजा अत्यन्तै।
पहिलोचोटि लन्डनमा आएको मेरो मन साह्रै छ रमाएको, सुर्खेत बुलबुले जाम्ला नाचौँला झ्याउरेको तालैमा, सुर्खेत बुलबुले जाउँला नाचौँला मादलको तालैमा, हे नाचौँला झ्याउरेको तालैमा।
चोटी लन्डनमा आएको।
Thank you.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार, हार्दिक स्वागत अभिवादन तपाईँ सम्पूर्णलाई। म शिव भण्डारी लन्डन ब्रिज र टावर ब्रिजको बिचबाट हामीसँग आज हाम्रो लन्डन नेपाल न्युजका लागि हामी अतिथिसँग छौँ। हाम्रो स्क्रिनमा देखिनु भएको छ सन्ध्या बुढा, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युजमा।
हजुर, धन्यवाद। लन्डन न्युज नेपाल हेरेर बस्ने जति पनि दर्शक श्रोतालाई म सन्ध्या बुढाको तर्फबाट फेरि पनि नमस्कार।
काउली बुढीको तर्फबाट पनि
काउली बुढीको तर्फबाट पनि चाहिने धेरै धेरै नमस्कार। धेरै नजिक नखिच्नुहोस् है, मैले त फेरि क्यामेरा फाल्छु फेरि भन्न नमिल्ने फेरि।
ए बाबा भन्न नमिल्ने।
यसो अब यो चिसो बेलामा तातो त्यो बनाउने भन्ने कुरो हो के अरे, अब क्यामेराले खिचिरह ठिक छ।
हजुर, कस्तो छ बेलायत बसाई? मगर एसोसिएसन मगर सङ्घ युकेको आयोजनामा तपाईँ लन्डन आउनु भएको हो होइन?
हजुर,
त्यहाँ पछि विभिन्न कार्यक्रममा पनि व्यस्त हुनुहुन्छ लन्डनमा। कस्तो भइरहेछ? चिसो चिसो छ, कस्तो छ बसाई?
अब यो चाहिँ खास चिसो सिजनमा परेको अरे म, तर राम्रो छ।
हजुर,
चिसो भए पनि रुमभित्र र गाडीमा बस्दाखेरि चिसोको फिलै हुन्न, बाहिर यसो घुम्न निस्किँदाखेरि चाहिँ त्यो चिसो छ।
माया कतिको पाउनु भएको छ यहाँको अभिभावक, साथीभाइ, दिदीबहिनी, दाजुभाइबाट?
माया त अत्यन्तै धेरै पाइरहेको छु, किनभने यो मेरो लन्डन चाहिँ मेरो फर्स्ट जोड्ने हो।
हजुर,
यहाँ आइसकेपछि चाहिँ अब यो खासै सिजन होइन रे भन्ने सुनेको थिएँ मैले। अन्त सुनेअनुसार चाहिँ यहाँ आइसकेपछि चाहिँ सिजन नभए तापनि चाहिँ मलाई यो म कार्यक्रममा व्यस्त भएको देखेर चाहिँ मलाई एकदमै खुसी लाग्छ। यही नै माया हो जस्तो लाग्छ। र अहिलेसम्म जतिवटा कार्यक्रमहरू गरेँ सबैजना एकदमै ह्याप्पी हुनुहुन्छ।
युके भन्ने यो पहिलो पटक पाइला टेक्नु भएको तपाईँले।
हजुर हजुर,
अब साङ्गीतिक यात्रामा कति जति देश घुम्नुभयो अहिलेसम्म?
अब कति जति भन्दाखेरि पनि गइयो, अलिअलि देश गइयो।
हजुर
बेसी त म नेपालमै बिजी हुन्छु। अब कहिले कता अप्लाई गर्दाखेरि कताबाट कुरा आइरहेको हुन्छ, त्यो भिजा सबै सक्सेस हुन्छ भन्ने छैन।
हजुर,
अब अर्को ठाउँबाट अर्को ठाउँमा कुरा आइरहेको हुन्छ, त्यता अप्लाई गर्दाखेरि त्यो स्योर हुन्न नि त, त्यो भएर कतिपय ठाउँमा मिस हुनसक्छ, नत्र भने चाहिँ गइरहेको हुन्छ।
हो। बेलायत एउटा भनिन्छ नि, एकचोटि पुग्न पाए हुन्थ्यो भन्ने कतिपय सपना थियो, अरूको पनि छ, र तपाईँको सपना यो पुरा भएको भन्ठान्नुहुन्छ अहिले यसलाई भन्न मिल्छ?
यसलाई त पुरै भन्नुपर्छ, किन भन्दाखेरि
अलिकति थोरै वक गर्दै कुरा गर्दै गरौँ, आउनुहोस् है सँगसँगै।
हुन्छ। हजुर, यो युके भन्ने देश नै यस्तो हो कि हरेक सेलिब्रेटीलाई चाहिँ यहाँ आउन चाहिँ मन लागिरहेको हुन्छ कि यो देश भनेको यस्तो देश हो होइन, भिजा पनि पाउन एकदमै गाह्रो होइन, एकदमै डकुमेन्ट्रीहरू पनि एकदमै जे होस् बलियो चाहिने देश हो यो।
हजुर हजुर,
अघिल्लोचोटि मलाई मगर सङ्घले ल्याउने कोसिस गर्नुभएको थियो, नेम थापा दाईहरूको टोलीले ल्याउने कोसिस गर्नुभएको थियो, तर केही छैन, त्यो म आफैबाट पनि हुनसक्छ, अब मेरो कडा भएन कि डकुमेन्ट्री होइन, त्यो हुनसक्छ, त्यो भएर आउन पाइनँ म जुनको ओपन कन्सर्टमा। अन्य कलाकारहरू जानुभयो, राम्रो भयो। र यसपालि चाहिँ मलाई दुई तिनचोटि चाहिँ ल्याउन कोसिस गरेर चाहिँ हाम्रो युएचएसपी शाखा मगर सङ्घ, हाम्रो अध्यक्ष अहिले हेमा राणा दिदी हुनुहुन्छ, अनि यसै गरी हाम्रो वीर बलाल मगर दाई हुनुहुन्छ, सचिव हुनुहुन्छ दाई चाहिँ, अनि ऋषिराम राणा दाई हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, लगायत जति पनि त्यो टिमको संस्थाहरू हुनुहुन्छ मलाई माया गर्ने, उहाँहरूको कारणले गर्दाखेरि चाहिँ म जे होस् लन्डनमा पाइला टेक्न पाएँ। अहिले सबैजनाको माया पाइरहेको छु। जहाँ जान्छु हो काउली बुढी भन्नुहुन्छ। बेसी गरेर अझ महिलाहरू चाहिँ धेरै मलाई माया गर्ने भेटियो, महिला दिदीहरू के होइन, बुढो बुढो होइन, त्यसको लागि होइन, काउली बुढीको लागि क्या, मेरो लागि भन्दा पनि काउली बुढी जुन बुढो गेटअपमा आउँछु म होइन, अनि एकदम बुढो बुढो आमाहरूले माया गरेको महिला आमाहरूले माया गरेको देखेर चाहिँ मलाई अत्यन्तै अत्यन्तै खुसी लाग्यो।
पुरुषले चाहिँ ए बुढोबाटोहरू फिदा भयो। हजुर हजुर, ए हजुर, हो। यति बेला प्रत्यक्ष रूपमा हामीलाई धेरै साथीहरूले हेरिरहनु भएको छ। तपाईँ लन्डनबाट प्रत्यक्ष प्रसारणमा रहँदा काउली बुढीलाई हामीले लन्डन ब्रिजको ठ्याक्कै माथिल्लो तलामा भेट्यौँ अनि भेटिसकेपछि घुम्दै फिर्दै गर्दाखेरि उहाँसँग छोटो कुराकानी गरिहालौँ न त भनेर हामी चाहिँ यहाँ आइपुगेका छौँ।
यता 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 पनि है, यहाँ पुरै हेर्दैछु होला, हामी घुम्दैछौँ यो चिसोमा।
दर्शकवृन्द, अहिले हामी चिसो चिसो मौसमसँगै हामी लन्डन ब्रिज र टावर ब्रिजको बिचमा समुद्रको सतह माथिबाट चिसो पानी -2 बराबरको चाहिँ चिसो अनुभव गर्दै अहिले 370 जना साथीहरूले तपाईँलाई हेरिरहनु भएको छ। I love you भन्नु न सबैलाई।
I love you all. मलाई कति धेरै माया गरिदिनु भएको छ, thank you so much, धन्यवाद।
सबै साथीहरूलाई I love you भन्नुभएको छ, तर एकैजना मात्रै आत्मैदेखि I love you होला, तर अरू अरू साथीहरूलाई पनि
त्यही भन्छु होइन, माया त माया नै हो नि, जतिजनालाई भने तापनि माया त माया नै हो नि।
माया त माया नै हो। हो,
त्यसकारण सबैलाई माया। हेर्नुहोस् त कति राम्रो यो दृश्य सँगसँगै तपाईँहरूलाई धेरै धेरै माया दिन चाहन्छौँ हामी।
हेर्नुहोस् त, यो अगाडि पछाडि देखाउनुहोस् त प्रकाशजी।
यति बेला लन्डन न्युज नेपालबाट हामीलाई प्रत्यक्ष प्रसारणमा हुँदै हुनुहुन्छ, हामीलाई क्यामेरामा कैद गरिराख्नु भएको छ प्रकाश कँडेल दाईले।
प्रकाश कँडेल
ओहो कति राम्रो दृश्य। यसै गरी हाम्रो शिव भण्डारी दाई अत्यन्तै लगनशील मेहनती पत्रकार दाईले अब हामी चाहिँ उहाँ एयरपोर्टदेखि नै कैद गरेर अहिलेसम्म जे हो सपोर्ट गरिदिनु भयो, thank you very much.
कलाकार भन्दा बित्तिकै हामीलाई एकदमै खुसी लाग्छ। यो साङ्गीतिक क्षेत्रमा यात्रा गरिरहँदा कहिले उतार कहिले चढाव भइ नै रहन्छ। सुर्खेतबाट काठमाडौँ हुँदै बेलायतको यात्रामा रहनुभएकी काउली बुढी भन्दा काउली कसरी नाम रह्यो होला, यो चाहिँ सोध्न चाहन्छु।
यो काउली एकदमै अब यस्तो नाम कस्तो हुन्छ भने हरेक कमेडीमा चाहिँ अलिकति युनिक नाम नै राख्दा बेटर हुन्छ जस्तो लाग्छ, त्यसकारण नै काउलीलाई सिलेक्ट गरेँ हो।
हजुर
अनि यो नाम फाप्या छ पनि, माया गरिदिनु भएको छ पनि।
हजुर, यस्तो लाग्थ्यो जुन दिन तपाईँ सुर्खेतबाट डाइरेक्ट काठमाडौँको नाइट बसमा उत्रेर सरर र थानकोट छिरेपछि होइन, गीत गाएर म एउटा संसारमा सबैलाई चिनाउँछु र चिनिन्छु भन्ने एउटा सपना बोकेर आउनुभएको अहिले पुरा भएको जस्तो अनुभव लागिरहेछ हजुरलाई?
सर हजुर हजुर। काठमाडौँमा आइसकेपछि त अब आउँदाखेरि नै त अब कतिपय त त्यहाँ हिँड्दाखेरि नै काठमाडौँमा थाहा पाउनै हामीलाई थाहा पाउनै चाहिँ मलाई टाइम लाग्यो होइन। त्यसपछि चाहिँ म कलेज जोइन गरेँ। 11, 12 चाहिँ मैले न्यू समिट कलेजमा म्यानेजमेन्ट लिएर पढेँ।
हजुर।
अनि डेको कलेज थियो मेरो, बेलुकामा म क्लास लिन्थेँ आदरणीय गुरु चण्डीप्रसाद काफ्लेकोमा। अनि त्यसपछि इन्द्रेणीमा काम गर्थेँ कि म। त्यति बेला युट्युबमा खासै त्यो प्रोग्रामहरू हाल्ने सिस्टम थिएन, अहिले चाहिँ धेरै आयो, आफ्नो आफ्नो च्यानल खोल्ने अहिले सिस्टम पनि आयो, त्यति बेलामा थिएन। अनि त्यसपछि त्यहाँ काम गर्थेँ। अनि सिक्दा सिक्दै अब गीतहरू अब खासै केही नभएपछि चाहिँ म काउली बुढी बनायो कि दाजु। अनि त्यसपछि चाहिँ यस्तो माया गर्नुहुन्छ भन्ने चाहिँ सोचेको थिएन, अहिले यति धेरै माया गरिदिनु भएको छ, अब के भनौँ, कति धेरै माया।
हो। कतिको गाह्रो छ जसरी कलाकारिता क्षेत्रमा लागेर नेपाली राजनीति सँगसँगै कतिपय कलाकार त पछि नेता हुन्छु भनेर पनि कलाकारिता क्षेत्रमा व्यापक रूपले लागिराख्नु भएको छ। तपाईँको भविष्यमा चाहिँ नि देशको सेवा गर्ने एउटा नागरिक नेपालको राजनीतिमा प्रवेश गर्ने त्यस्तो केही योजना छ?
नै दाजु, म त नेता बन्न सक्दिनँ, म त जम्मै कलाकार बनेर सबैको अब काउली बुढी बनेरै मन जितेको छु होइन। आशा छ म अझै मेरो गीतहरू।
तर काउली बुढी बन्दै गर्दा तपाईँलाई चाहिँ संसारबाट चिन्ने, देश विदेशमा हेर्नेहरूले, जस्तै रेखा थापाजी पनि पछि राजनीति क्षेत्रमा आउँछु भनेर कोसिस गर्नुभएको थियो, जस्तै अब हाम्रो संसदै हुनुभएको छ नि कमल ओलीजी, त्यस्तै त्यस्तै भन्दै गर्दा सुर्खेतबाट एउटा प्रतिनिधि सभाको सभासद बन्ने कि अब 600 जनामा 1200 हुन पनि सम्भावना छ नि त पछि गएर।
हजुर कमल ओली दिदी, हजुर। होइन दाजु, म त नेता त बन्न सक्दिनँ, म त्यस्तो नेता जस्तो भाषण गर्न सक्ने मान्छे पनि होइन। म त जस्ट अब एउटा नेपाली कलाकार भएर चाहिँ सम्पूर्ण देश तथा विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको मन जित्ने हो, त्यही नै मलाई खुसी मिलिहाल्छ।
यति बेला प्रत्यक्ष रूपमा 600 जना साथीहरूले हामीलाई हेरिरहनु भएको छ। साथीहरू कहाँ कहाँबाट कस्तो कस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट पनि लेख्दै गर्नुहोला। एकैछिन हामी अगाडि बढ्न चाहन्छौँ, थोरै यहाँको दृश्य देखाउँछौँ। दृश्य हेर्दा लन्डन ब्रिजको यो उपल्लो सतहबाट हामी प्रत्यक्ष प्रसारणमा रहेका छौँ। तपाईँ कहाँ कहाँबाट कस्तो कस्तो अवस्थाबाट हेर्नु, अगाडि देखाउनुहोस् ब्रिज यो कति बेला खुल्छ भने यहाँ डुङ्गा तैरिरहँदाखेरि ठुलो डुङ्गा आयो भनेदेखि अब त्यो चाहिँ स्थायी रूपमा त्यहीँ बसिराखेको हो।
यता दाइ पनि देखाइदिनु होला। ऊ त्यो होला दाइ है, अगाडि भएको ढुङ्गा। हजुर हजुर।
तर यो बाटो हिँड्ने एक खालको अलिकति ठुलो टाइपको डुङ्गा निस्किँदा जाँदा आउँदा मात्र चाहिँ त्यति बेला मात्रै खुल्ने गर्छ। यो मेरो ठ्याक्कै क्यामेरामा देखिरहनु भएको भवन चाहिँ यहाँको महानगरपालिका सेन्ट्रल लन्डनको हो। त्यसरी गरेर दुईजना युगल जोडीहरूको प्रपोज, माया र प्रेमको सम्बन्ध यदि छ अथवा काउली बुढीले पनि यहीँ माया लाउनु भयो भनेदेखि यो माथि देखाइरहेको चाहिँ टावरबाट उपल्लै तलामा गएर चाहिँ I love you भन्ने चलन छ भन्ने मैले सुनेको छु, तर मैले चाहिँ त्यस्तोमा लागिनँ होइन।
फेरि ड्रेस लाएर गएर माथिबाट फेरि दाँत देखाउँदै बस्नुहुन्छ
बस्दिनँ। अब यतापट्टि देखाउनुहोस् क्यामेरामा। प्रकाशजी हुनुहुन्छ हाम्रो सधैँभरि लन्डनबाट क्यामेराको लागि मलाई सपोर्ट गर्ने साथी हुनुहुन्छ। 600 जना साथीहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ। I love you काउली बुढी, म अहिले मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। मलेसियाको साथी हुनुहुन्छ विजय बहादुर छेत्रीजी, सेयर गरिदिनु होला मलेसियातिरको साथीहरूले हेर्दै गर्नु भएको छ भने। त्रिसना घरती मगरजीले पनि हेर्दै हुनुहुन्छ, राजकुमार सरले हेर्दै हुनुहुन्छ, विभिन्न साथीहरू कुल आचार्य सरले पनि भर्खर लन्डन नेपाल न्युज हेरिरहनु भएको छ। आदरणीय कुल आचार्य दाजुलाई भन्दैछु म, हामी अहिले साङ्गीतिक कलाकारहरूसँग अहिले लन्डन ब्रिजमा काउली बुढीसँग छौँ, तर क्यामेरा अलिकति मेरो टाउको मात्रै नदेखाइदिनु होला भन्न चाहन्छु क्यामेराम्यान साथीलाई।
फुल देखाइदिनु होला।
त्यस्तै गरेर अब यसो यतापट्टिबाट हामी कुरा गर्छौँ है त। तपाईँलाई मैले के सोध्छु भने नि, अब तपाईँ जसरी काउली बुढीको आफ्नै कमेडी सो पनि छ, त्यस्तै गरेर मुन्द्रेको चाहिँ कमेडीमा पनि तपाईँ खेलिरहनुहुन्छ, त्यस्तै गरेर नेपाल आइडलको सिजन 2 मा पनि तपाईँ निकै नै चर्चामा आउनुभयो होइन।
हजुर हजुर।
यी विशेष सबै कुराहरूलाई यो आफ्नो अनुभव एकचोटि हाम्रो दर्शक फलोवर्स भ्युवर्सलाई सेयर गरिदिनुहोस् न, कतिको सजिलो रह्यो यो जीवनयात्रा यहाँसम्म?
अनुभव त खास मैले काउली बुढी सो चलाउँदाखेरि, त्यसपछि मैले गीतहरू गाउँदाखेरि धेरै अनुभव गरेको थिएँ। त्यसपछि पनि अब मेरो काउली बुढी सो हिट नभइसकेपछि चाहिँ अब गीत पनि छ मसँग, म गीत गाउँछु, सबैजनाको मन जित्छु भनेर आइडलमा प्रवेश गरेको थिएँ। र मेरो टर्निङ पोइन्ट त्यही हो कि मलाई माया गरिदिनु भयो देशभरि जति पनि हुनुहुन्छ होइन। रियालिटी सो भनेको यस्तो सो हो कि जुन ठाउँमा गयो भने चाहिँ सम्पूर्ण नेपाली अब देश विदेशमा जति पनि छरेर बस्नु भएको छ सबैले चिन्ने एउटा चाहिँ माध्यम बन्छ। जस्तै आइडल अथवा भोइस अफ नेपाल अथवा जति पनि रियालिटी सो नेपालमा हुन्छ, त्यस्तो खालको एकदम अनुभव बबाल भएको थियो।
यति बेला दीपक पोखरेल सरले पनि काठमाडौँको काँडाघारी नजिकैबाट हेरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक नमस्कार गर्न चाहन्छु। अहिले हामी लन्डन ब्रिजबाट ट्याक्कै, यदि तपाईँ लन्डन आउनु भएको छैन भने आज हामीसँगै घुम्नुहोला काउली बुढीसँगै।
हजुर।
करिब हामी अझै 15 देखि 20 मिनट रहन सक्छौँ। चिसोले उहाँलाई अलिकति असर पारेको देखेको छु, तर नआत्तिनु होला, यो जिन्दगीको यात्रा हो, चिसो तातो भइ नै रहन्छ।
होइन चिसो दाइ। हजुर ए यस्तो चिसो कति खाइयो खाइयो नेपाल।
त्यही त कति खायो यो चिसो, कति खाइयो खाइयो, एकचोटि काउली बुढीको भाषामा भनिदिनु न।
या चिसो कति खायो खायो नेपाल। म त घाँस दाउरा भारी बोक्ने, बाख्रा चराउने, भैँसी चराउने, गोठालो गर्ने, वनतिर जाने, कति दुःख। अरे अब यति चिसो त भइहाल्छ नि कान्छा हत्यारिका।
वनतिर जाँदा तपाईँलाई वनमा गोठालाहरूले पनि अलिकति साथीहरू वनको चाहिँ चरी बनै सरर भन्ने एक खालको एउटा गीत गाउन मिल्छ? यो लन्डन ब्रिजबाट काउली बुढीले दमदार गीत गाइन् भनेर भन्न मिल्छ हामीले कसैलाई?
या मनकी चरी के भन्छे काफल खाउँ भन्छे, मनकी चरी के भन्छे माया लाउ भन्छे, आउ न बसौँ खाउ न कसम, आउ न बसौँ खाउँ न कसम, सँगै बसेर पिरती गाँसौँ, तिमी नभए मै आउँला मायाको डोरी समाउला। यस्तो भन्छु राजा।
आहो, तिमी नभए मै आउला, मायाको डोरी समाउला।
मै आउला।
दर्शकवृन्द, यति बेला मलेसियाबाट हेर्दै हुनुहुन्छ धेरै साथीहरूले, कतारबाट हेर्दै हुनुहुन्छ धेरै साथीहरूले। हाम्रो आवाज संसारभर पुर्याउनको लागि हामी 760 जना साथीहरूसँग प्रत्यक्ष रूपमा लन्डनबाट कुराकानी गरिरहेका छौँ। चर्चित गायिका, हास्य कलाकार सन्ध्या बुढी काउली बुढी,
सन्ध्या बुढी त होइन होला।
सन्ध्या बुढा काउली बुढी, त्यो कस्तो बुढी बुढी बुढा बुढा र बुढी भएर अलिक कन्फ्युज हुन्छ क्या।
यस, yeah, I am बुढा एन्ड बुढी अल्सो।
त्यही त, त्यो बुढा भनेको मगर बुढा पर्यो होइन।
काउली बुढी भनेको बुढी भयो।
यो अब चाहिँ नि यो काउली बुढीको आवाज निकालेर संसारभरि यसरी सबैको माया पाउन सजिलो भएको छ कि गाह्रो भएको छ? यो कहिलेकाहीँ अप्ठ्यारो हुन्छ नि, त्यो ड्रेसमा आउनुहुन्छ होइन, त्यो ड्रेसले तपाईँलाई चाहिँ नि ठ्याक्कै फरक देखाउँछ, यति राम्री सुन्दर हुनुहुन्छ अनि पुराना कपडा लाएर झोला बोकेर काइयो चस्मा स्याउ सुन्तला बोकेर दर्शकका माझ आएर अनि कुराकानी गर्दाखेरि अप्ठ्यारो लाग्छ कि लाग्दैन?
हजुर, अप्ठ्यारो लाग्दैन, त्यही कुराले मन जितेको हो।
लाग्दैन है।
अप्ठ्यारो लाग्दैन, सहज लाग्छ मलाई त्यो बुढीको भेषमा जाँदाखेरि अझै।
अब अहिले बेलायत आउनु भएको छ होइन, यहाँ नखेच्नु, बेलायत आउनु भएको छ।
यता यता। हजुर,
यो बेलायतको मौसम कस्तो छ भने चिसो पनि छ, तातो पनि छ।
एकदमै।
यतापट्टि जाउँ, ओ पर सी साइड लेख्या छ, त्यतैतिर आज गएर क्यामेराम्यान भाइलाई चाहिँ बिदा गरिदिउँला, हामी चाहिँ कफी खाएर बसौँला।
यतापट्टि। हजुर, हुन्छ, भइहाल्छ।
एउटा कफी खानुपर्छ, जम्मा 4 पाउन्ड पर्छ एउटा क्यापिचिनो मिडियमको, लार्ज किन्यो भने 4.5 पाउन्ड, त्योसँग एउटा केक पनि खानुपर्छ होइन, अलिकति गुलियो भयो भने तातो भयो भने अलिकति रमाइलो हुन्छ।
है, अँ, हजुर हजुर
त्यतिन्जेलसम्म तपाईँलाई चाहिँ नि होइन
हजुर।
के भनिदिनुहुन्छ फलोवर्स भ्युवर्सलाई? ए यो त टिकटकमा जाने भयो, टिकटकमा बब्बाल हुने भयो त।
यता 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 रे।
हाम्रो क्यामेराम्यान साथी हुनुहुन्छ प्रकाश कणेलजी।
दाइ एकदमै हेल्प गरिराख्नु भएको छ, अलि राम्रो खिच्नु छ फेरि।
हो हो, दर्शक वृन्द,
शिव दाइलाई पनि खिच्नु होला, मलाई मात्रै फोकस
हामी अहिले लन्डन ब्रिजबाट प्रत्यक्ष प्रसारणमा छौँ। म छु तपाईँको आवाजको साथी ब्याकग्राउन्डमा शिव भण्डारी। सधैँभरि हामी बेलायत स्थित नेपाली समुदायमा हुने विभिन्न कार्यक्रमहरूका बीच प्रत्यक्ष रूपमा जस्ताको तस्तै प्रस्तुत गर्छौँ। आज भने हामीसँग हुनुहुन्छ, तपाईँलाई लेखिसकेका छौँ स्ट्याटसमा अथवा हाम्रो हेडलाइन आजको छ, काउली बुढी लन्डनमा यो व्यस्त पर्यटक स्थलमा भेटिनु भएको छ। यहाँको स्थानीयहरूसँग बस्दै गरेको एउटा दृश्य पाइसकेपछि हामीले उहाँलाई फलो गर्दै आइसकेका छौँ। यहाँ बेलायत यात्रा तय गर्नुभएको उहाँको यो साङ्गीतिक यात्रा कस्तो रहन्छ त र यहाँको बसाइ कस्तो छ, यस्तै यस्तै विषयमा हामी चाहिँ कुराकानी गरिरहेका छौँ। आकाशतर्फ देखाउने हो भने अहिले लन्डनको समय अनुसार ट्याक्क कति बज्यो भनेर म समय पनि भन्न सक्छु।
हो दाइ, त्यो
4:34 गएको बेला छ, समसाँझै परे जस्तो देखिन्छ।
उता त 9-10 बजिसक्यो होला के अरे।
आफआफ्नो देशमा कति बजेको छ आफ्नो समय पनि भनिदिनु होला लेखेर, हामी पढेर दिनेछौँ। अब के भन्नुहुन्छ? तपाईँको कुरा गरौँ, म धेरै बोलिसकेँ,
हजुर
आफै भन्नुहोस्, जे जे भन्न मन लाग्छ त्यही चाहिँ
के भन्नु भन्नुहोस् न, तपाईँ सोध्नुहोस्, म भन्न त I am ready क्या।
हो।
यस,
आज चाहिँ त्यसो भए होइन, तपाईँ र म बसेर तपाईँलाई कोही मन परेको यहाँको केही चारवटा चिज भन्नुहोस् न।
हजुर हजुर। चारवटा चिज यहाँको सबै, यहाँको यो के भन्ने, उतातिर चाहिँ सानो सानो घरहरू, चिसोको बेलामा अब यस्तो जुन अब हिउँ पर्छ नि त यहाँ, त्यो खालको मन पर्यो।
हजुर, के के मन पर्यो? हजुर,
अनि यो रुख छ नि, रुख पात, यो पात सबै झऱ्यो नि दाइ, यो झरेको पनि तर मलाई एकदम राम्रो लाग्यो क्या, स्विट लाग्यो, किनभने पलाउनु नि पलाइहाल्छ होइन, तर मलाई चाहिँ एकदम राम्रो लाग्यो, यो पनि राम्रो लाग्यो।
देखाउनुहोस् रुख। हो, ओ
अब लन्डन ब्रिज, लन्डन आए अनि कति घुम्न त बाँकी नै छ होइन, मेरो त सुरुवात मात्रै हो घुम्नलाई।
छ हो।
यो जति पनि ठाउँ छ विकसित भनेपछि अभियसली राम्रो भइहाल्छ नै।
यो डुङ्गा चढ्नु भएको छै छैन तपाईँ?
म चढिनँ, चिसो छ, अब उमा मात्रै चढ्ने।
हो। यहाँ विशेष गरेर हामी आज एउटा राष्ट्रिय कलाकार आउनु भएको विशेष अवसरमा उहाँले हामीलाई दिनुभएको यो महत्त्वपूर्ण समयलाई धेरै नै अन्तर्हृदयदेखि काउली बुढीको यो साङ्गीतिक यात्रा अझ उच्च स्थानमा पुगोस् भन्ने हाम्रो पनि कामना छ। जति सजिलै हुन्छ आउनुहोस् प्लिज। मसँग टाइम त छैन, त्यही पनि आधा घन्टालाई जाडोमा म आउँछु भन्नुभएपछि हामी आइपुगेका छौँ। कोसँग आउनु भएको, उहाँ कसले ल्याइदिनु भएको, उहाँलाई पनि सम्झिनुपर्छ। तर
मलाई चाहिँ मेरो लन्डनमा चाहिँ लन्डन वर्ल्डमा प्रोग्राम थियो, हाम्रो प्रकाश कडेल दाईले गर्नुभएको प्रोग्राम थियो होइन, एनआरएनको।
हजुर हजुर ओहो
अनि त्यहाँ आएको थिएँ म। त्यहाँ आइसकेपछि चाहिँ हाम्रो खास म अहिले फानबुढामा बसिरहेको छु, अस्ति ऋषिराम दाईकोमा बसिरहेको थिएँ, मगर सङ्घ जुन मलाई कार्यक्रममा ल्याउनु भयो। अनि अहिले चाहिँ म हाम्रो निर्मल श्रेष्ठ दाई, मेरो सुर्खेतकै दाई हुनुहुन्छ होइन, दाई भाउजूको घरमा बसिरहेको छु, एकदम रमाइलो भइरहेछ। अनि त्यसपछि अहिले रिसेन्टली चाहिँ म त्यही वर्ल्ड विजमा प्रोग्राममा आएको कारण, लन्डनमा आएको कारणले गर्दाखेरि यतै घुम्ने पनि भयो। निर्मल दाईको के भन्छ दिदीको घरमा बसिरहेको छु कि अहिले म।
हजुर
अनि उहाँहरू आउनु भएको छ मलाई लिएर, पदम थकाली दाई, त्यसपछि दिदी हुनुहुन्छ, अनि अर्को एकजना दाई हाम्रो सुर्खेतकै हुनुहुन्छ।
हजुर हजुर उहाँहरूलाई पनि हजुर उहाँहरूलाई पनि हामीले देख्यौँ भने हेलो नमस्ते भन्नु है उहाँलाई।
अनि ऊ त्यहाँ बस्नु भएको छ, मलाई कुरेर बस्नु भएको छ।
अब धन्यवाद।
अनि मलाई उहाँहरूले हिजो पनि एकदमै धेरै, हामी खास यहाँ घुमिसक्या हो यसो अब
तपाईँले जस्तै कार्यक्रम चलाउँदाखेरि होइन, आफ्नो कमेडी सो चलाउँदाखेरि कसरी सोध्नुहुन्छ क्वेसन, मलाई एउटा दुईवटा सिकाइदिनु न।
हस् म सोधिहाल्छु यहाँ मेरो फ्यामिलीसँग कुरा गरौँ है।
उहाँ आफन्तजनहरूलाई एकचोटि देखाउनु। हेलो नमस्ते।
हेलो नमस्ते, यहाँ लाइभ हेर्दै हुनुहुन्छ हामीलाई। यहाँ हाम्रो पदम थकाली दाई हुनुहुन्छ, हाम्रो एउटै ठाउँ हामी घुमेको दाई। यहाँ लन्डन न्युज तपाईँले सोध्नुभयो, मैले सोध्ने होइन।
तपाईँको हजुर तपाईँको घर सुर्खेत?
सुर्खेत गुमी पर्यो।
हजुर। कति भयो लन्डन आउनु भएको?
म 2006मा आएको फर्स्ट टाइम।
हो।
हजुर, म पदम थकाली हो।
अनि हजुरको नाम? ए हजुर।
हजुर
अनि पूर्व ब्रिटिस लाहुरे हुनुहुन्छ।
हजुर,
कति वर्ष सेवा गर्नुभयो?
15 वर्ष, 1981मा। र त्यहाँ
सुर्खेत गएर केही बसेर फेरि फर्किनु भयो?
रिटायर भएपछि म चाहिँ नेपालमा घरमा बसेर त्यहाँ समाजसेवा गरेँ।
हजुर।
जस्तो त्यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष गरेँ, खानेपानी संस्थाको अध्यक्ष गरेँ, सामुदायिक वनको सचिव गर्यो।
ए बाबा। हजुर हजुर
र 5.5 वर्ष बसेपछि त्यहाँको अब जनयुद्ध सुरु भइसकेपछि त्यहाँबाट अलिकति गाह्रो भएको हुनाले अब अलिकति त्यहाँदेखि उता काठमाडौँतिर लाग्यो।
हजुर। गाह्रो भयो। हजुर।
काठमाडौँ 2006सम्म त्यहाँ बस्यो। 2007मा 6मा चाहिँ युके आएर अब सम्पूर्ण परिवार साथ।
कस्तो छ युकेको बसाइ, कस्तो छ?
युकेको बसाइ चाहिँ अब के भन्ने, राम्रो भयो भन्ने कि नराम्रो भन्ने?
राम्रो भन्नुपर्छ, जहाँ बसिएछ, जसको नुन खाइएछ, हजुर नमस्कार भन्ने हो।
राम्रो त्यो त भन्नु पर्यो, तर चाहिँ याद चाहिँ सताइराख्छ आफ्नो जन्मभूमिको, आफ्नो गाउँको, आफ्नो ठाउँको।
हजुर यस्तै छ हजुर यो जीवनमा होइन, जीवन यात्राको क्रममा जन्मभूमिमा केही अवसर पाएको भए हामी बस्थ्यौँ होला।
किनभने आफ्नो त्यो कुरामा
अवसर नपाएको पनि होइन, पाएकै पनि हो, तर त्यहाँको भन्दा केही बेटर अपर्च्युनिटी पाइन्छ कि भनेर तपाईँ भाग्यमानी हो यहाँ आउनु भएको। कति चाहिँ त्यहाँ सुर्खेतदेखि काठमाडौँसम्मको जुलुस नारा जुलुस ढुङ्गा मुढा भइरहेछ त्यहाँ, बरु तपाईँ आनन्दले बिजुली पानी बत्ती स्वास्थ्य धुलो धुवाँ खान परेको छैन, हे भगवान् भन्नुहोस्।
हो त्यही त म त्यही कुरो मैले भने नि, जनयुद्ध प्रायः जसो मान्छेहरू पलायन भएको चाहिँ जनयुद्ध नै छन्।
हो।
त्यहाँका अलिकति हाई लेभलका मान्छेहरू अब गाउँ छोडेर सहरतिर पसेका छन्, सहरबाट छोडेर विदेशतिर पसेका छन् होइन। त्यसपछि चाहिँ त्यहाँका संरचनाहरू ध्वस्त भइराखेका छन्।
यहाँको परिचय पाउन।
धन्यवाद। मेरो नाम जगबहादुर थापा हो।
हजुर, अनि सुर्खेतकै हुनुहुन्छ है?
दाइ पनि सुर्खेतकै।
हजुर, सुर्खेत।
आफ्नो गाउँघरको चेली राष्ट्रिय कलाकार अनि तपाईँहरूलाई गाउँघरकै दाजुभाइ हुनुहुन्छ अरे भनेर खोज्दै आएर तपाईँसँग झ्याप्प भेट भएर आज सँगै यात्रा गर्दा कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ। यो भेट्नुभन्दा पहिला पनि अब हामी कन्टिन्युै अहिलेको मिडिया मार्फत फलोअप छ, जुन चाहिँ उहाँ आएको भोलिपल्ट नै बिबिएस लाइभ प्रसारण पनि मैले उहाँको इन्टरभ्यू सुनेको थिएँ र अहिले चाहिँ यसरी हाम्रै एरियामा आएर बसोबास गर्नुभएको छ केही दिनको लागि र यसरी आज लन्डनको मेन टावर ब्रिजमा आएर यसरी नानीलाई घुमाउनु पाउनु र
हामीलाई पनि भाग्य लाग्यो।
हजुरहरूको के भन्छ यो अनलाइन मिडियामा यसरी एक दुई शब्द बोल्न दिनुभएकोमा पनि त्यसको लागि पनि धन्यवाद।
हस्, thank you. अनि दिदी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
आज सन्ध्या काउली बुढी टिभीमा देखिन्थ्यो नि, अनि युट्युबमा दौडा दौड गरेको अनि यताउता गरेको, आज लन्डन ब्रिजमा सँगै घुम्यो, कतिको आनन्द आछ?
हजुर, बेसरी आनन्द आएको छ नि। हजुर हजुर हजुर, हिजो पनि हामी घुम्यौँ है, आज
नन्दा दिदीले कति घुमाइसक्नुभयो हिजोदेखि, हिजो नि टन्नै घुम्यो।
छुट्टी पनि मिलेको संजोगले होइन गाउँ।
पनि आउनु भएको छ। हजुर हजुर, आफ्नै गाउँको।
हामी लन्डन आँखामा पनि घुम्यो है।
हजुर, लन्डन आँखा पनि घुम्यो।
तपाईँलाई एउटा कुरा सोध्छु है, तपाईँलाई नेता मनपर्छ कि यस्तो गायक गायिका कलाकार मनपर्छ?
हजुर
नेताले लामो भाषण चुट्छन् नि, अनि कुन मनपर्छ तपाईँलाई?
हजुर, अब के गर्ने, अब गायकै मनपर्छ भन्नु पऱ्यो नि होइन।
पऱ्यो नि त्यही त, आफूलाई त गीत सुनिन्छ होइन, अब त्यो युट्युबमा हेऱ्यो, कमसेकम टिभीमा हेरेर आनन्द आउँछ।
आफू त विदेशमा आउँछ। हजुर हजुर हजुर,
नेताजीहरूले ठुलो भाषण गर्नुहुन्छ, बिजुली पनि ल्याउँछु, पानी पनि ल्याउँछु, बत्ती पनि जोड्छु, रेल पनि चलाउँछु भन्नुहुन्छ, त्यो अब हुँदैन।
त्यही त। हजुर, आफू त फेरि त्यो लाइनमा नि परेन, चलाउने नै होइन।
बरु गीत सुन्यो आनन्द आउँछ विदेशमा, प्रवासको भूमिमा।
हजुर, बिर्सिन्छ, सबै कुरा बिर्सिन्छ। हजुर,
हो त नि। अब हजुरको नाम एकचोटि भनिदिनुहोस्।
मेरो नन्दा थकाली।
नन्दा थकाली, अनि सुर्खेतबाट होइन त?
हजुर, सुर्खेत। हजुर
ल हेर्नुहोस् त, सुर्खेतको आज दाजुभाइ दिदीबहिनीसँग।
सुर्खेतमा बुलबुले ताल लैजा माया यो चिनो रुमाल।
ल ल अब हामी नाच्छौँ है।
सुर्खेतमा बुलबुले ताल लैजाऊ माया यो चिनो रुमाल। सुर्खेतमा बुलबुले ताल लैजाऊ माया यो चिनो रुमाल। हाम्रो सुर्खेतको गीत हो नि त।
आउनुहोस् काउली बुढीसँगै नाच्नको लागि तपाईँ बेलायतको लन्डन ब्रिज छेउछाउ हुनुहुन्छ भने हामी सँगै एकैछिन
तिमीहरू बोल्दछ।
हामी नाचौँ है त।
रहनुहोला। के भन्नुहुन्छ एकजना साथी काउली बुढीलाई धेरै धेरै के भन्नुभएको छ उहाँलाई? के भन्नुभएको छ?
बेलायतको बसाइ टन्नै रमाइलो होस् रे।
उहाँको नाम?
धन्यवाद, thank you.
नकोच पूर्जा हुनुहुन्छ, नकोच पूर्जा।
ल पूर्जा सर, म पनि उहाँलाई भनिदिइसकेँ बेलायतको बसाइ टन्नै रमाइलो गर्छु भन्नुभएको छ। अहिले साइड साइडमा लन्डनमा बत्ती झिलिमिली बलिसकेको छ, साँझको 5 बज्न बज्न लागेको बेला परेको छ। साथीहरू, तपाईँको देशमा कति बज्यो? 4 बजेर 50 मिनट गएको छ लन्डनमा। यसो देखाउनुहोस् काउली बुढीलाई, काउली बुढी के भन्दै हुनुहुन्थ्यो?
ए पहिलोचोटि लन्डनमा आएको मेरो खुसी साह्रै नै रमाएको।
चोटी लन्डनमा आएको।
पहिलोचोटि लन्डनमा आएको मेरो मन साह्रै छ रमाएको। सुर्खेत बुलबुले जाम्ला नाचौँला झ्याउरेको तालैमा। सुर्खेत बुलबुले जाउँला नाचौला मादलको तालैमा। हे नाचौला झ्याउरेको तालैमा। Thank you.
आउनुहोस् हामीसँगै लन्डन ब्रिजमा। यो चिसो मौसम त के, हामी आगोबाट पनि डराउँदैनौँ। नेपालीको छोरा हो, नेपालीको छोरी, सुर्खेतबाट आएको, म चाहिँ गुल्मीबाट आएको।
हो नि, छोरी हो।
यस्तै संजोग मिल्यो आज। गीत गाउन त आउँदैन, काउली बुढीसँग दोहोरी खेल्ने इच्छा त थियो तर फर्काउन जान्दैन।
हजुर। ओहो दाइले पनि हान्नुभयो त, के लेखेर ल्याउनु भएको थियो कि मुखले हान्नु भयो?
थिएन है, कडै छु नि म पनि। आजकल राम्रै राम्रै दोहोरी खेल्न आउँथ्यो म गुल्मीमा जन्मिँदाखेरि, तर सुर्खेत पछि जन्मिनु भएछ।
हजुर।
त्यति बेला एकैचोटि जन्मिया भए त पत्रकार र कलाकारको केही हुन्थ्यो कि?
हजुर, ओ आमामामा, फेरि फेरि टुक्का हान्नुभयो।
फर्काइदिनु न।
अलिकति अनुप्रास मिले होइन कि दाइको रे क्या, होइन एकदमै राम्रो दाइको, दाइले पनि गजब हान्नुभयो।
त्यही त मलाई त। हजुर, आज देव तामाङ सरले हेरिरहनु भएको छ निरन्तर सुरुदेखि नै। देव तामाङ सरलाई एकदमै कलाकार भनेपछि उहाँ धादिङको हुनुहुन्छ।
ए
पहिले चाहिँ उहाँ पनि जनयुद्धको बेलामा बेलायत फर्किएको एउटा समाचार पढेको थिएँ।
हजुर,
त्यस्तै त्यस्तै धेरै साथीहरू हुनुहुन्छ। सर र नाम पढिदिन पाए तपाईँकै मुखार बिन्दुबाट कति खुसी हुनुहुन्थ्यो होला। एकचोटि एक दुईजना साथीहरूको नाम पढिदिनुहोस् न, उहाँहरूले बिचरा हेरिरहनु भएको छ।
ए I'm also watching. ओहो फोन आयो है,
उहाँलाई काटिदिउँ एकैछिन।
उहाँलाई नकाटिदिउँ होला, फोनलाई काटिदिउँ। वाउ मलेसियाबाट है म त सर भन्दै हुनुहुन्छ, धन्यवाद, नमस्ते भन्दै हुनुहुन्छ, I'm also watching भन्दै हुनुहुन्छ, गुड भन्दै हुनुहुन्छ, भेरी
नाम खोज्नु भएको छ उहाँहरूले।
हजुर भेरी नाइस लन्डन ब्रिज भन्दै हुनुहुन्छ, नमस्ते धेरैले भन्दै हुनुहुन्छ नाम, Raju Subedi great sound good भन्दै हुनुहुन्छ, अनि इन्जोय your London sister भन्नुभएको छ, thank you. यसै गरी I'm very happy भन्दै हुनुहुन्छ दिनेश सन्ज्यालले, सङ्गीता घलेले गुड लक भन्दै हुनुहुन्छ, धन्यवाद। कुमार गुरुङले we love काउली बुढी भन्नुभएको छ, wow very nice, thank you. अनि सोम गौतमले लभ you काउली बुढी भन्नुभएको छ, thank you so much. अनि अब कमेन्ट छ यहाँ पढिसाध्य। अनि कसले हो, अर्जुन राईले भन्दै हुनुहुन्छ काउली बुढी त राम्री रहेछिन्, बाफ्रे मन पर्यो हो काउली बुढी भन्दै हुनुहुन्छ।
पढी सर। ओहो, कहाँबाट होला साथीले?
बिचरा होइन, एउटा चाहिँ के छ, अर्जुन राई हुनुहुन्छ।
साथीको नाम अर्जुन राई।
हाम्रो चाहिँ के छ भन्दाखेरि कतिपयलाई चाहिँ काउली बुढी चाहिँ यङ हो भन्ने थाहा रहेनछ कि अझै पनि।
इभन मैले पनि धेरैचोटि हेरेर बल्ल चाहिँ नि काउली ठ्याक्कै काउली बुढी पत्ता लाएर अनि एयरपोर्ट गएको
हजुर साँच्चीकै बुढी नै हो भनेर भन्नु हुँदो रहेछ कि कतिले।
हो।
अनि के भनौँ खोइ अब उहाँ भन्नेहरूलाई होइन म यङ छु है भन्ने त होला कि के भन्ने हो र।
छैन तरुनी हुँ म त। हजुर, त्यही भन्नु पऱ्यो नि।
जे होस् म चाहिँ तपाईँहरूको मन जित्नको लागि, तपाईँहरूलाई ह्याप्पी बनाउनुको लागि चाहिँ म 60 70 80 जति पनि हुन्छ है त्यो खालको बुढी बनेको हो, नत्र भने मेरो एज खासै भएको छैन, अब 23 हुँदैछु। हजुर
लास्टतिर छौँ। आज हामीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, तपाईँले समय दिनुभएको छ।
हजुर दाइ, हजुर
तपाईँको यो साङ्गीतिक यात्रा उच्च स्थानमा पुगोस्, तपाईँ राष्ट्रिय कलाकारबाट अन्तर्राष्ट्रिय कलाकारमा हुनुहोला भन्न चाहन्छु।
हजुर।
विदेशका गीत पनि गाएर यसपालि लन्डनमा छ नि यसो क्लब पबतिर गएर अलिअलि गीत अङ्ग्रेजी गीत सिकेर नेपाल गएर चाहिँ नि काउली बुढीको भाषामा चाहिँ बताइदिनु होला है त।
Thank you so much दाइ, अब एकदमै धेरै खुसी लाग्यो काउली बुढी सो। अब यता म लन्डन आइसकेपछि केही समय स्टप हुनसक्छ, I'm so sorry भन्न चाहन्छु, केही अब कामहरू राख्न नपाइएला र त्यहाँ नेपालमा मैले कन्टिन्यू गरेका रेकर्डिङहरू त्यो कार्यहरू चाहिँ म कन्टिन्यू गर्न सकिरहेको छैन। अहिले म यहाँ चाहिँ आउन साथ चाहिँ म त्यो कामहरू गर्नेछु भन्न चाहन्छु। अस्ति भर्खरै पनि मुभीको कुरा गर्दै हुनुहुन्थ्यो मलाई मेसेन्जरमा, तर म यहाँ छु, ठिकै छ, केही छैन। म आउन साथ चाहिँ ती थातीरका कार्यहरूलाई चाहिँ अगाडि बढाउने छु। माया गरिदिनु भएको छ, माया गरिदिनु होला सधैँभरि। र विशेष धन्यवाद यहाँ लन्डन न्युज नेपाल हाम्रो शिव भण्डारी दाई हुनुहुन्छ अनि प्रकाश कडेल दाई, दुवैजनालाई धन्यवाद। मलाई घुमाउन ल्याउने मेरो दिदी, मेरो दाई अनि अर्को दाई हुनुहुन्छ झक दाई लगायत, अनि UHSB शाखा मगर सङ्घ युकेलाई एकदमै धेरै सम्झिन चाहन्छु।
यसरी तपाईँलाई समय दिएर आफ्नो काम छोडी छोडी कतै लुकी लुकी पनि हेरिराख्नु भएको होला, ती साथीहरूलाई त माया नै गर्नुपर्छ तपाईँले।
उहाँहरूलाई त अब के अघि नै पनि मैले यस्तो I love you भनिसकेँ क्या, I love you all भनिसकेँ।
भनिसक्नु भएको छ हो त। आहा, कति राम्रो
सबैलाई चाहिने धेरै धेरै धन्यवाद, नमस्कार, मुटुभरिको माया छ। के गर्ने हो र, यस्तै छ बुढी मान्छेको जिन्दगी। I am Tower Bridge London here है। फेरि म इङ्ग्लिस जान्दिनँ है, don't mind guys, I am Nepali also.
म इङ्ग्लिस काउली बुढी अलिक कन्फ्युज हुनुहुन्छ, सो माया गरिदिनु होला।
आइदो मिठो हुन्छ। अब छ नि बेलायतको अर्को अर्को कार्यक्रम कता कता छ, कहाँ कहाँ बाइक पर्ने साथीहरूलाई तपाईँ कता कता घुम्दै हुनुहुन्छ, त्यो त्यो ठाउँमा काउली बुढी आउँदैछ भनेर भन्नुपर्छ है।
अब चाहिँ नजिकैको म भनिदिन्छु, यतैतिर छु म चाहिँ। अब चाहिँ म 26मा रिडिङमा छु, मान गुरुङ दाईले गर्नुभएको प्रोग्राम। अनि जनवरी 27मा ब्रिस्टलमा छु, जनवरी 31मा टङ्क शेरचन दाई अल्डरसटमा छु, फेब्रुअरीमा अल्डरसटमा छु, रिडिङमा पनि छु। यसै गरी थुप्रै अल्डरसट, लन्डन, यस्तै यस्तै गरेर थुप्रै कार्यक्रमहरूमा छु। बेजिङ स्टक, बर्मिङघाम लगायत कता कता जे होस् जति पनि नेपाली जति पनि यहाँ लन्डनमा छरेर बस्नु भएको छ त्यतातिर म आउँदैछु है।
केही म्युजिक भिडियो बनाउने लन्डन ब्रिजमा चम्म चाहिने पानीमा हाम फाल्ने त्यस्तो केही योजना छ यसपालि?
चुले निम्तो यहाँ अब यहाँबाट त मरिन्छ होला तल हाम फाल्यो भने त।
जस्तै कमेडी म्युजिक भिडियो त्यस्तो केही बनाएर लिएर जाने यस्तो केही प्लान छ?
अहिले सोचेको छैन, अब अहिले अत्यन्तै चिसो रहेछ। अब अरे अब अप्रिलदेखि लाग्छ अरे, गर्मी लाग्न साथ अनि म चाहिँ बनाउँछु भिडियो काउली बुढी सोबाट हाल्नको लागि।
तपाईँ एक महिना बस्नुभयो भने
दाईहरू दिदीहरू हुनुहुन्छ के अरे एकदम तयार, त्यही हो दाजु।
हजुर। अनि अब एउटा लास्टमा के गीत गाएर छोडौँ भने होइन, केही भन्न मैले छुटाएँ, केही सोध्न छुटाएँ, त्यही त त्यो चाहियो क्या।
आमामा चिसो भयो अब चाहिँ सब। मेरो अहिले न्यु सङ छ, के हो कुरा साँचो बोल ढाँट्न पाइँदैन भन्ने गीत गाउँछ है त।
हुन्छ, मैले त्यही पर्खिरहेको।
हो तर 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 हिँड्छौ तर्केर, आफ्नै मान्छेसँग पनि बोल्छौ झर्केर, के हो कुरा ए माया के हो कुरा, के हो कुरा साँचो बोल ढाँट्न पाइँदैन, जाले झेली मान्छेसँग माया लाइँदैन, के हो कुरा साँचो बोल ढाँट्न पाइँदैन, जाली झेली मान्छेसँग माया लाइँदैन भन्छु। र अब म नेपाल गएर छिटै नै सालेज्यू पनि ल्याउँदैछु यहाँहरूमा, राजु गुरुङ दाईसँग निकाल्दैछु। मेरो दोहोरी गीत जति पनि छ सबै गीतहरू हेरिदिनु भएको छ, माया गरिदिनु होला। कतिपयलाई त थाहा रहेन रहेछ काउली बुढी मात्रै भन्नुहुन्छ भनेर भन्नुहुन्छ। मेरो चाहिँ थुप्रै दोहोरी गीत लगभग 200 जति मेरो दोहोरी गीतहरू छ, जुन चाहिँ स्याड सङहरू म बेसी गाउँछु स्टुडियोमा। फास्ट सङको गीतहरू पनि छ, आधुनिक गीतहरू पनि छ, पप गीत पनि छ, सबै खालको गीतहरू। जसलाई जुन किसिमको गीत मनपर्छ म त्यही किसिमको त्यही ठाउँमा चाहिँ भिजेर त्यो खालको गीतहरू गाइदिन चाहिँ म कोसिस गर्छु। माया गरिदिनु होला। Thank you, धन्यवाद।
स्याड सङको दोहोरी गीत गाउँदा किन त्यस्तो स्याड बन्नुपर्ने अवस्था आएर पर्दैन
स्याड बन्नु पर्दैन दाइ, जस्तै फिल गरेर गाउनुपर्छ।
फिल गरेर? अनि इन्द्रेणीमा तपाईँले त्यस्तो स्याड गीत गाउनु भएको थिएन नि, मैले एक दुईवटा हेर्दाखेरि गाउनुभएको थियो।
गएको थिएँ नि मैले स्टार्टिङमा आउँदाखेरि, त्यो अस्ति भर्खरको प्रोग्राम हेर्नुभयो होला, त्योभन्दा अगाडि मैले काम गरेँ बेला चाहिँ मैले त्यो स्याड सङबाटै सुरु गरेँ हो।
इन्द्रेणीलाई पनि सम्झिनुहुन्छ यति बेला?
एकदमै धेरै मैले अघि नै स्टार्टिङमै सम्झिसकेको थिएँ इन्द्रेणी ठिक।
त्यही त, कृष्ण पणेल दाइले हेरिराख्नु भएको छ कि यति बेला?
हजुर हजुर, हेर्नुभयो होला।
त्यो नेपाल आइडलमा गीत एउटा एकदमै मन परेको गीत धेरैजनाले गर्नुभएको थियो, त्यो गीत चाहिँ।
सबै फुलको थुङ्गा चाहिँ एकदम रुचाइदिनु भयो।
त्यो गीत चाहिँ एकदमै धेरै।
त्यो नेपाल आइडलमा ठ्याक्क तपाईँ स्टेजमा चढ्दा बित्तिकै दिनुभएको एउटा गीत गाउनुहोस् अनि हामी छुट्यौँ।
स्टेजमा चढ्न बित्तिकै मलाई सिन्धुली गढिदिएको थिएँ।
त्यही दिनुहोस् न एक लाख।
ए सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमे, यति बेला त लन्डन ब्रिज पो भन्नु पर्यो त हौ।
हुन्छ।
लन्डन ब्रिज घुमेर हेर्दा सुन्तली माई कति नराम्रो रहेछ भाइ, मारो नि ब्रिजले मारो, हे मारो नि मायाले मारो। यही गएको थिएँ, बरु चिसो भयो क्या जाम राजा,
चिसो भयो।
एउटा गाइदिनु त्यो।
अत्यन्तै चिसो भयो।
आदरणीय दर्शकवृन्द, तपाईँले हामीलाई निरन्तर हेरिरहनु भएको छ। लगभग हामी अहिलेसम्म करिब 45 मिनटको लाइभ ब्रोडकास्ट गरिरहँदा काउली बुढी सन्ध्या बुढा सुर्खेतबाट लन्डनसम्म आइपुग्नु भएको र राष्ट्रमा आफ्नो नाम चर्चामा चलाइरहनु भएकी एकजना गायिकालाई हामीले लन्डन ब्रिजकै छेउमा ट्याक्कै भेटिसकेपछि यो कुराकानी गर्न कोसिस गऱ्यौँ।
आमामामा 45 मिनट बसेछ मै।
उहाँले हामीलाई समय दिनुभयो, उहाँलाई जो जसले ल्याइदिनु भयो आदरणीय सुर्खेतका दाजुभाइ दिदी बहिनीहरूसँगै हामी छौँ, उहाँहरूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। मगर सङ्घ युके USSB शाखालाई पनि विशेष धन्यवाद।
Thank you so much.
उहाँहरूले पनि विशेष गरेर
दिदीहरू हेर्दै हुनुहुन्छ भने मेरो वीर दाईलाई, मेरो हेमा दिदीलाई, तर अस्ति 19 जनवरीमा राइसा दिदीको इन्गेज थियो, म जान पाइनँ, अब के गर्नु, अलिकति प्रोग्राम भएर I'm so sorry.
वीर दाई, हेमा दिदीलाई, हो त्यस्तै यस्तै त्यस्तै पर्यो।
अनि ऋषिराम दाई लगायत सोम दाईहरू लगायत जति पनि निर्मल दाई अनि खिमा भाउजू जतिले हेर्दै हुनुहुन्छ सबैलाई सम्झिन चाहन्छु।
सबैलाई सम्झना गर्दै तपाईँ हाम्रा फलोवर्स भ्युवर्सलाई पनि विशेष गरेर आज तपाईँका कमेन्ट मैले लिन नसके पनि जाडोको कारणले फेरि फेरि यस्तै यस्तै राष्ट्रिय स्तरका कलाकार अथवा जो जस्ता बेलायतमा यात्रा गरेर आउनुहुन्छ उहाँहरूसँग हामी कुराकानी गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि सन्ध्या बुढाजीलाई विशेष गरेर धन्यवाद। अगाडिका पाइला बिस्तारै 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 लन्डन ब्रिजको पुल तरियोस् अनि आकाशमै छोयोस् भनेर यो तिहार भैलो खेल्दाखेरि दिने चाहिँ नि हुन्छ नि घर आशिष हुन्छ नि हैन, सुनको छानो होस् धन होस् भनेर।
हस्, thank you दाई। हजुर, आशिष के हजुर,
त्यस्तै त्यस्तै भन्दै आज उहाँको यो व्यस्तताको बावजुद पनि हामीलाई दिनुभएको समयको लागि विशेष धन्यवाद दिन्छु। टेक्निसियनमा जेनी, तकदिर अधिकारी अनि अनु लामा, हामी अनि प्रकाशी क्यामेरामा हामी सबैलाई बिदा दिन्छौँ। Happy new year, have a safe stay in London.
हजुरलाई पनि धेरै धेरै शुभकामना। हजुर,
Thank you so much for coming in our show today.
आउँदै गरेको नेपाली नयाँ वर्षको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिन्छु। म पनि बिदा हुन्छु, धन्यवाद।
एउटा भनिदिनु न, लन्डन नेपाल न्युजलाई हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब गरिदिनु होला।
लन्डन न्युज नेपाललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब जति पनि जे जे छ गर्नुपर्ने सबै गरिदिनु होला, माया गरिदिनु होला। जति पनि नेपाली कलाकारहरू आउनुहुन्छ या आइसकेपछि लन्डन न्युज नेपालले धेरै सपोर्ट गर्छ, त्यसकारण लन्डन न्युज नेपाल सधैँ फर्स्ट आओस्, सधैँ शिखरमा चुमोस्, यही भन्छु। Thank you very.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.